त खोलामा काटी गरेर राखेको खोलामा।
हो। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ मसलाहरू मोल्नलाई रेडी गरिसकेको छौँ है।
अदुवा पेस्ट। अनि अब यसलाई चाहिँ यसरी 5 मिनट जति मोल्ने,
हुन्छ, फेरि छोपेर एकछिन राख्ने होला है।
छोपेर एकछिन राख्ने। त्यहाँबाट यसलाई चाहिँ अब ड्राई गरे पनि हुन्छ, सिधै रसमा हाले पनि हुन्छ।
अब चाहिँ मजाले पस्किने हो। यत्रो जाडो जाडो मौसम छ कि तातो तातो सुप आज चाहिँ।
मम्मी
हजुर, ल मजाले खाऊ ल, मिठो छ।
मिठो छ।
हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यो साँझ साँझको समयमा सलिना राई 12 युट्युब च्यानलमा एकदम धेरै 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 स्वागत गर्न चाहन्छु साथीहरू। यस समय चाहिँ साँझको समय भइसकेको छ है। अब अनि हेर्नुहोस् त यता रात रात पनि परिसकेको छ साथीहरू। अनि के छ हजुरहरूको नयाँ नौलो खबर, हिजो आज के गर्दै हुनुहुन्छ? अनि विशेष गरी साथीहरू हजुरहरूलाई धेरै धेरै माया है। जतिजनाले मेरो च्यानल यति धेरै माया गरिराख्नु, सपोर्ट गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि यस समयमा चाहिँ अब साथीहरू आजको भिडियो चाहिँ के रहेको छ भनेर चाहिँ हजुरहरूले चाहिँ मेरो च्यानल यदि हजुरको फुर्सद भएमा मेरो च्यानलमा आएर भिजिट गर्न सक्नुहुन्छ र यो भिडियोलाई फुल वाच गर्न पनि सक्नुहुन्छ है साथीहरू। अनि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सलिना राई 12 मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, बेल आइकनमा प्रेस गर्न नभुल्नु होला साथीहरू भन्दै आउनु साथीहरू आजको भिडियोतिर लागौँ है त साथी। ल साथीहरू हेर्नुहोस् त, मेरो छोराले चाहिँ आज उसको बाबाले चाहिँ फिस ल्याउनु भएछ है, माछा ल्याउनु भएछ। यो कुन माछा हो खासै थाहा भएन, जुङ्गा धेरै पनि रहेनछ है।
झुङ्गे माछा।
उँभो उचाल्न त, ओहो अर्कोपट्टिबाट देखाऊ त, अर्कोपट्टिबाट यता पेटबाट चाहिँ हो त्यसरी हेर्नुहोस् त साथीहरू यी।
अर्को
अनि राम्रो माछा ल्याउनु भएछ। अनि मेरो छोराहरू चाहिँ यहाँ खुसी भएर बसिरहेछ। कान्छाले चाहिँ टोपी पनि बिगारेछ आएछ खेलेर।
मम्मी मम्मी माछा अर्को पिस
अनि ह्याप्पी भयो। कत्रो छ त्यो चाहिँ, ए ठिकैको रहेछ। अनि ह्याप्पी भयो कि भएन हाम्रो कान्छा? आमामा माछा नदिनु है अनुग्रहलाई चाहिँ, दिनु खाने हो।
दिने
हेर त खेलेर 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 आएर फोहोर बनाएछौ सबै। ल मजाले सफा गर है, मजाले धुनुपर्छ। त्यसरी पानीहरू फ्याँकिदेऊ, फेरि सफा गर। उ तलको पानी फ्याँको के उँधोको
बाबाले त
अठाउनु पर्दैन हौ, बिस्तारै त्यो उयसमा गर्दा नि हुन्छ।
खोलामा ल्याएको, बाबाले त खोलामा ल्याएको, माछा खोलामा
हो ओहो हो रहेछ, हो रहेछ, कान्छाको माछा लिएको रहेछ। आज कान्छाले माछाको तरकारी खाने हो तिमी?
होइन।
के खाने त? हामी खान्छौँ, तिमी नखाऊ, हुँदैन?
आएको पनि माछा छ, सानो पनि माछा छ, सानो पनि।
हो अनुग्रहलाई मन पर्यो? अनि होमवर्क चाहिँ कहिले गर्ने हो? कपडा चेन्ज गरिदिएको यसलाई नि।
मम्मी यो
सबै धुलोमा खेल्छ र के, एक दिन दुई दिन लगाइदिएपछि हेर्नु नहुने हुने।
मम्मी न यो
ल अब धेर नखेलाउ, धेर नखेलाउ। त्यसको जुङ्गा हो, हेर कति राम्रो छ। खोइ तिम्रो त जुङ्गा पनि छैन है, खोइ तिम्रो जुङ्गा?
झुङ्गा
जुङ्गा छैन अनुग्रहको?
छैन, डक्टरले निकाले।
ए ल बाबाले पिस गर्नुहुन्छ, धेर नखेलाउ ल, धेर चलाउनु हुँदैन नि त नि। अनि फेरि
यो त मरिसक्यो।
मरिसक्यो त्यो, उसको कान हो।
यो त खोलामा काटी गरेर राखेको खोलामा।
हो ल ल लु अब राम्रोसँग राखी गर, बाबाले अनि पकाइ गर्नुहुन्छ ल। ल साथीहरू हाम्रो यहाँ सबै तरकारीको लागि चाहिँ लगाउने मसलाहरू रेडी हुँदैछ है त। ल साथीहरू अब यसलाई मजाले चलाउने, एकछिन छोप्ने हो, अनि त्यहाँबाट चाहिँ सुप रेडी हुन्छ है बिस्तारै बिस्तारै। कति धेरै साह्रो है, अलिक उता गरेर गर्नु, भुइँमा फेरि गम्र्याङ्गै झऱ्यो भने।
यो त खाँदा पनि हुन्छ साथीहरू, तर अब
यी चाहिँ अब भोलि कुखुरालाई मसिनो गरेर दिने हो, ट्याक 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 गरेर लिँडे नै बनाउनु भयो नि त।
ल अब यो चाहिँ खासमा यसरी चिर्दा पनि हुन्छ अब, तर यसलाई यसरी नचिर्ने।
सिधा उचाल्नु त।
अब पहिला हामीले पनि माछा अलिअलि खान्थ्यौँ, त्यो भएर यसो ल हेर्नुहोस् साथीहरू, ल दुईवटा बनाउने। अनि यसलाई चाहिँ यतापट्टि चाहिँ यसको चाहिँ यो चाहिँ यसको आन्द्रा भुँडी सानो हुन्छ नि त, त्यही भएर मासु यसको चाहिँ धेरै हुन्छ। एक नम्बरै मिठो त होइन, तर पनि अब काँडा एकदम कमी हुन्छ, बच्चाहरूले खान सक्छ मजाले।
योमा नि काँडा त छ कि के हो है? ए हो, त्यसो भए त काँडा चाहिँ छ जस्तो चाहिँ छ, छनु चाहिँ
अब अझै आइपुगेको छैन।
कस्तो राम्रो। ए अझै पनि यसको पेट आइपुगेको छैन।
यसको चाहिँ मासु धेर हुन्छ, त्यो भएर हामीले किन्दा चाहिँ सकेसम्म यो किन्नुपर्छ।
ए बच्चाहरूलाई खानु चाहिँ यो राम्रो हुने रहेछ नि त।
अब मात्रै आयो यसको आन्द्रा भुँडी। अब यसलाई पनि हामीले कसैले यसरी निकाल्छ होइन, यसरी।
आइपुग्यो यहाँ चाहिँ।
अब हामी चाहिँ छिटोको लागि चाहिँ यसलाई अलिक चक्कु नकाट्ने हो।
मम्मी लाग्यो
आइसक्यो नि।
यसमा चाहिँ हेर्नुहोस्, अब यो कस्तो यो खान मिल्छ, यो बोसोहरू यो खान मिल्ने हो। यसको आन्द्रा एकदम कमी हुन्छ।
कति सफा पो नसफा पो रहेछ हौ यो त है।
अब यो धेरै सफा हुन्छ यो माछा। यसलाई चाहिँ
अनुग्रह उता जानुहोस् उता।
काट्यो।
अनि यसलाई यस्तो गरेर हेर्नुहोस्, यसलाई यसो
ए यसको चाहिँ यो ऊ चाहिँ यो ऊहरू गिल्सहरू सास फेर्नेहरू होइन।
यसरी
ए फुत्तै पो निस्किँदो रहेछ त हेर्नु साथीहरू।
त्यसो अनि
ओहो कस्तो मजाले फुत्तै निस्क्यो है।
यहाँ देखाउनु होला। अनि यो गिल्स निकाल्ने, यो चाहिँ अब खाँदा पनि हुन्छ तर
ए राम्रो हेरिरहेको छोरा, भोलि चाहिँ तिमीहरूले बनाउँदा नि यसरी बनाउनु सजिलो हुन्छ।
अनि त्यसपछि यो टाउको हड्डी चाहिँ यहाँनिर भाँचिने हुन्छ। यो चाहिँ गराउनु पऱ्यो,
यो चाहिँ साह्रो हुँदो रहेछ नि त्यो चाहिँ।
खान सजिलो हुन्छ।
ए
यो चाहिँ धुनुपर्छ टाउको चाहिँ। बनाउने तरिका चाहिँ कस्तो लाग्यो है तिमीलाई?
मलाई चाहिँ राम्रो लाग्यो, तर के भन्छ अब तपाईँको बल पनि छ, डराउने हुनुहुन्छ नि त।
अनि यो चाहिँ
मैले त्यसरी चट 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 बनाउनु त सक्दिनँ।
अब यो टाउकोमा चाहिँ अघि यहाँनिर यस्तो थियो। अब यसबाट चाहिँ केही छान्नुपर्छ। यो चाहिँ नखाने हो,
मम्मी कस्तो
उता जानु अनु,
यति यो राम्रो राम्रो टाउको चाहिँ हो, यति चाहिँ नखाने, यति चाहिँ यो आन्द्रा हो।
लड्छ है लड्छ, पर भनेको दुइटालाई। ए कुन चाहिँ नखाने अरे यो?
यो बोसो चाहिँ खाँदा हुन्छ। अब यति चाहिँ नखाने, यो पनि होइन, खाँदा त हुन्छ यिनीहरू पनि, यो आन्द्रा मात्रै नखाने हो, यो चाहिँ नखाने हो।
ए यति चाहिँ नखाने।
यो खाँदा हुन्छ, तर अब किन खाने यति होइन कुखुरालाई।
ए यो चाहिँ नभए भोलि कुखुरालाई यहाँ लाउनु, कुखुरालाई मजाले डङ्की डङ काटेर दिनुपर्छ कि कुखुराले त यस्तो मिठो मानेर खान्छ साथीहरू।
अनि माछा चाहिँ साथीहरू अब यो चाहिँ नधुँदा पनि हुन्छ, यो चाहिँ अब ब्लडहरू भएकोले धुनुपर्छ।
यो त सफा गरेर धुनु। साथीहरू हजुरहरूलाई चाहिँ कस्तो लाग्छ माछा? मलाई चाहिँ एकदमै मेरो मनपर्ने फेभरेट पनि हो है। अनि यो चाहिँ नानीहरूको लागि राम्रो हुन्छ भनेर मेरो श्रीमानले चाहिँ यो खाले ल्याउनु भएछ आज। अब यसलाई चाहिँ पकाउने हो, अर्को धुनु जानु भएको छ।
यो चाहिँ ब्लडै बेसी।
ल साथीहरू, सफा गरेर पनि मेरो श्रीमानले चाहिँ लिएर पनि लगाइसक्नु भएको छ है माछा। माछा मेरो छोरा चाहिँ हेरेको हेरे मनपर्छ धेरै। यता हेर्नु त, अघिदेखि तिमी त सुरुदेखि लिएर धुएदेखि नै हेरेको हेरै छौ है अनुग्रह। अब चाहिँ नछुने है, अब चाहिँ अघि सफा गरेको थिएन हो कि होइन बाबा?
यस
अनि अब त अनि धुनु के अरे ऊ धुइसकेको छ नि त। जाऊ जाऊ जाऊ, होमवर्क गर्नु जाऊ, छिटो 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 जाऊ। अब चाहिँ फेरि गएन भने मम्मी माया गर्दिनँ है। ल कान्छाले खुइ खुइ यहाँ होमवर्क गर्ने हो के, अनि अलि पाकेपछि मम्मीले दिने ल।
मम्मी
दादा कति ज्ञानी भइसक्यो।
म पनि ज्ञानी भइसक्यो।
ल खोइ त लेख नि त, यति भर्खर लेख्दै रहेछ। अनि अक्षर राम्रो है, राम्रो, एकदम राम्रो है अक्षर चाहिँ। दादाले यता यत्रो धेरै लेखिसक्यो हो। ल साथीहरू, अब चाहिँ यहाँ चाहिँ मसलाहरू मोल्नलाई रेडी गरिसकेको छौँ है।
अदुवा पेस्ट अनि यो मसला, विशेष मसला, यो विशेष हो। त्यहाँबाट नमक त हाल्नै पर्यो, फेरि नमक के हुन्छ भने चाहिँ त्यहाँबाट आयो यो के भन्छ बेसन, त्यहाँबाट आउँछ फिस मसला, त्यहाँबाट आउँछ एकदम लोकल तेल, तोरीको तेल, त्यहाँबाट आउँछ फेरि कागती, लोकल सोलुको कागतीको रस।
बेसार
अब यसलाई चाहिँ म एकदमै यसलाई एकदम के अरे गर्छु, यो चाहिँ मालिस, अङ्ग्रेजीमा त के भन्छ यसलाई, गुड। अब हेर्नुहोस्, अब यसलाई चाहिँ यसरी मोल्ने,
खिचाइ बढाउनुहुन्छ है यहाँले।
अनि यो फ्रेस माछामा अलिकति अब यसलाई चाहिँ यसरी 5 मिनट जति मोल्ने,
अनि त्यहाँ फेरि छोपेर एकछिन राख्ने होला है।
छोपेर एकछिन राख्ने। त्यहाँबाट यसलाई चाहिँ अब ड्राई गरे पनि हुन्छ, सिधै रसमा हाले पनि हुन्छ। अब यो चाहिँ अब आफ्नै रुचि अनुसार
आज चाहिँ हामी रसमा खाने है, तर ल बुढा ड्राई नगर्ने, रसमै खानु मन छ मलाई, नानीहरूले पनि रसमै खानु मन पराउँछ।
ड्राई नगर्ने भन्ने अब
ल हेर्नुहोस् त साथीहरू, हात निकाल्नु त। ल अब चाहिँ रेडी भइसकेको छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त।
ल साथीहरू, अब चाहिँ यो उम्लिसकेको छ, सुप रेडी भएकोले गर्दाखेरि लगाउन थाल्नु भएको छ है। हेर्नुहोस् त, वाउ। ल साथीहरू हेर्नुहोस् त कस्तो मजाले उम्लेको है, आगोमा जस्तै मजाले उम्लेछ अनि रेडी भइसकेको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ मजाले पस्किने हो। यत्रो जाडो जाडो मौसम छ कि तातो तातो सुप, आज चाहिँ माछाको सुप खाने हो।
हेर्नु है साथीहरू, एउटा माछा बिग्रिएको छैन। रोस्ट नगरे पनि तपाईँले हेरेर भन्नुहुन्थ्यो होला केटाहरूले अब आज माछा बनाएन भनेर।
कस्तो राम्रो है, चट बसेको छ,
हेर्नु कस्तो पिस कस्तो राम्रो बसेको छ।
कस्तो मजाले हेर्नुहोस् त साथीहरू है, राम्रो बसेको छ मजाले,
हेर्नु है साथीहरू, माछा एकदम एउटा बिग्रिएको छैन, कस्तो दामी भएको छ।
बिग्रेको छैन
यो हो नि पकाउनु तरिका। म त सेपै हुन्छु यो बसेपछि,
नै। के के भन्नुहुन्छ, के के हुनुहुन्छ।
पास्टर मान्छे भएर सेप भयो भने।
पाकिसक्यो है, ल हात धोएर बस है, हात धोएर।
यहाँ हेर्नुहोस् न, होइन नि मैले ढाँटेको
बिग्रेको छैन, एकदम राम्रो छ नि।
मिठो छ, अति खाने भयो होइन माछा।
मेरो कान्छालाई चाहिँ यहाँ केलाइदिँदै हुनुहुन्छ अनि खाँदैछ उसले चाहिँ।
अस्तिदेखि
मम्मी
हजुर ल मजाले खाऊ ल, मिठो छ।
मिठो छ।
मम्मै कति ज्ञानी, बाबाले केलाइदिँदै हुनुहुन्छ है।
माछा त मिठो छ माछा।
हो ल ल मिठो छ है, मिठो छ। अलिक मुख राम्रो धोएर छ नि त, राम्रो धोएर बस्नुपर्छ बाबाले हो। अनि बाबा त्यसो गर्नुहुन्छ त, बाबा नि काम गरेकै कपडामा हेर, कपडा नि सबै टाटे पाङ्रे भएछ। अब बेलुका फेरि रुएललाई कस्तो हुँदैछ? ल है ल, जोगेर खाऊ है, काँडा है काँडा विशेष गरी
ठुलोमा त म पनि काट्दा त्यति हुँदैन।
अलिअलि त हुन्छ नि त नि, झुकिन्छ नि त, अब बिगार हुनु धेरै लाग्दैन के फेरि।
मम्मी यति कारण छ यो।
अनि काँडा पो हुन्छ र त। लु ल ल लु मजाले खाऊ है।
मलाई त यो।
अँ मेरो यहाँ छ फेरि, मम्मूको यता छ सुप। साथीहरू यो चाहिँ तपाईँले देखिसक्नुभयो कि नै हो। अनि चाहिँ खाना, मेरो खाना। ल म पनि हात धोएर आएर, चिसो चिसो भइरहेको छ, जाडो भइरहेको छ, अब मजाले खाने हो। यो चाहिँ मेरो श्रीमानले खाँदै हुनुहुन्छ है, खोर्सानी सोर्सानी राखेर। अचार त राख्नु भएन आज। मिठो छ बुढा?
धेरै मिठो।
हो, तर तपाईँले एकदम मिठो बनाउनुहुन्छ तरकारी। टोपी चाहिँ निकालेर खानु नि त नि, गर्मी हुन्छ होला।
त्यो नखाऊ न, हड्डीहरू हुन्छ नि।
ल है ल खाऊ ल, जोगेर। त्यो चाहिँ नखाऊ, बाबाले नकेलाउनु भएको नखाऊ न, ओके? बाबाले केलाउनु भएको मात्रै खाऊ ल।
लु।
अलिक खानुलाई अलिक त्यो तिमीलाई ल खानुलाई दिउँ।
बिस्तारै खानु, म केलाइदिन्छु, कान्छालाई पनि भात दिउँ।
स्कुलमा आएको यताउति निकाल्छ भनेको, मलाई तिमी नभन्नु, तपाईँ भन्नुपर्छ, तपाईँ भनिरहन्छ। सुतेर
के भन्नु मैले, तिमी किन यस्तो गरेको भन्नु, तपाईँ भन, तपाईँ भन्नु भन्छ।
अलिक खानुलाई दिउँ।
पुग्छ
छ नि खाना यत्रो, आमै कहाँ पुग्छ भन्नुभएको। अझै के भन्छ, अझै पनि उहाँ ऊ दाइले खानुभएको उहाँलाई पनि पुग्थ्यो मजाले खाना।
आधी कान्छा। ल सुरु गर।
त्यसरी मिलाएर खानु पर्यो साथीहरू। ल है साथीहरू, अब हामी चाहिँ खाना खानालाई सुरु गऱ्यौँ है। आज चाहिँ सुप र मासु छ होइन, के अरे मासु अरे माछा। म चाहिँ एकदमै एक्साइटेड छु खानालाई छिटो।
कस्तो छ?
वाह है, यस्तो मिठो बनाउनु भएको छ कि मेरो श्रीमानले चाहिँ एक नम्बर कुकिङ गर्नुहुन्छ है साथीहरू, फेरि यति मिठो बनाउनुहुन्छ,
मम्मी
यस्तो मिठो भएछ।
दादाले त माम बाजेको दादा।
मा बसाउनु भएको नि दादाले। कान्छाले के गर्नुभयो, धेरै पछि यो खाले खाइयो नि, हामीले अर्कै खाले माछा खाइन्थ्यो पहिला, अलिक त्यति मुखभरि उ हुने नि, यसको चाहिँ मुखमा खासै ढुङ्गा नि थिएन नि, याद गऱ्यौ?
चारवटै मात्र थियो।
यसको चाहिँ यो खानेले चाहिँ अलिक सजिलो हुन्छ क्या केटाकेटीहरूलाई खानलाई।
लोकल त खाए जस्तै लाग्दैन नि काँडाले गर्दा।
लोकलमा काँडा झरर हुन्छ नि त, त्यही भएर तपाईँ लोकल खाने बानीको मान्छेले यो मिठो हुँदैन।
होइन।
लोकलको स्वाद चाहिँ छुट्टै मिठो लाग्छ मलाई।
फेरि मलाई लोकलहरूको बढी हड्डी भएको त्यति मन पर्दैन।
लोकलमा त हड्डी हुन्छ नि, त्यो पनि यत्रो यत्रो भयो भने त हुँदैन बेल, त्यो त बिचरा हुन्छ नि त, अनि
लोकलबाट सानो सानो हुन्छ नि त माछै नै।
पर्नै खाएको हुँदैन।
पहिला त म डाँडाखेतमै हुँदा होइन मजाले खान्थेँ, अहिले त डर लाग्छ हौ मलाई पनि। खै पहिलाको त मजाले खाइन्थ्यो, त्यत्रो बाबाहरूले मारेर ल्याउनु क्या।
मैले पनि पहिला सानो हुँदा चाहिँ के भन्छ, एकचोटि खानु धेरै मन पर्थ्यो, तर एकचोटि खाँदा खाँदै घाँटीमा अड्केपछि चाहिँ मैले त जिन्दगी त्यति माछा मन पर्दैन।
तिम्रो अड्केको हो?
अड्केको नि। अनि मिमीले गुराँसको फुल सम्झेको भनेको भनेको, तर म सम्झिँदा पनि ननिलेपछि बल्ल अलिक केही समयपछि निले कि निकालेको।
मम्मी मम्मी नि गरेले।
निकालेपछि त्यो चाहिँ त्यति मलाई माछा मन पर्दैन। अस्ति फेरि बाबाले ल्याउँदा चाहिँ मलाई साह्रै मिठो लाग्यो।
सुप चाहिँ साह्रै खतरा बनाउनु भएछ हौ बुढा।
त्यसमा त्यति हड्डी पनि थिएन।
मासु मासु मासु।
खाना खाँदा हातले जस्तो स्वाद मिठो नि, यो सृष्टि गर्दा नै परमेश्वरले हातले खानालाई नै बनाउनु भएर होला, चम्चीले हातले जस्तो मिठो लाग्दैन साथीहरू।
मम्मी कस्तो मिठो भयो।
हजुर कस्तो मिठो भयो ए मेरो कान्छाको मुखै मिठो छ, उसको त कस्तो मिठो भइहाल्छ।
ए नसुन त, सुन्नु हुँदैन।
छुनुहुन्न है, छुनुहुन्न, काँडा आउँछ है, त्यो छुनुहुन्न। ओके, बाबाले भनेको मान्ने, बाबाले दिनुभएको खाने।
यो त मासु हो।
बलियो हुन्छ होला हौ, यता फुवालिदिउँ न है,
यो मात्र मम्मी।
एकछिन मात्र हुन्छ। हुन्छ,
हजुर।
मजाले खानु ल, जोगिएर खानुहोस्, राम्रो राम्रो बसेर, राम्रो बसेर, सिधा बसेर।
ल। Mummy, bye bye. Bye bye, see you.
ल चुपचाप खानु ल, चुपचाप।
Like video, like video.
साथीहरू हजुरहरूले देखिहाल्नुभयो आजको भिडियो होइन, हामीहरू सबैजनाले खानासाना पनि खाइसक्यौँ। एकदमै मिठो मेरो श्रीमानले ल्याउनु भएको होइन माछाको सुप खाएर एकदमै दह्रो बलियो भइसकेको छौँ हामीहरू चाहिँ। अनि मेरो नानीहरू विशेष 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 गरी त होइन नानीहरू एकदमै धेरै खुसी भएको छन् र म पनि खुसी भएको छु है। बच्चाहरू धेरै खुसी भएको छन् अनि म पनि खुसी भएको छु साथीहरू। अनि यस्तै रह्यो आजको भिडियो। हजुरहरूलाई विशेष गरी कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। अनि यदि कोही नयाँ साथीहरू यस समयमा सलिना राई टुबेल युट्युब च्यानलमा हाजिर हुनुभएको छ भने कृपया गरी सब्सक्राइब गर्न, लाइक गर्न र बेल आइकन प्रेस गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। ल साथीहरू, यस्तै भिडियोहरूमा आउने दिनहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि भने मलाई बिदा दिनुहोस्। बाई बाई साथीहरू, take care, see you soon.